नमस्कार सबैजनालाई। जो जो स्टुडेन्टहरू भर्खरै 12को इक्जाम सकाएर बस्नुभएको छ अथवा योभन्दा अगाडिको वर्षहरूमा 12को इक्जाम सकाइसक्नुभयो तर कुनै कारणवश तपाईँले आफ्नो फर्दर हायर स्टडी अगाडि बढाउन सक्नु भएन र यो वर्षबाट अथवा आगामी वर्षबाट पनि तपाईँले आफ्नो फर्दर हायर स्टडीमा चाहिँ IT पढ्ने सोच्नुभएको छ अथवा आफ्नो करियर आफ्नो फ्युचर IT फिल्डमा बनाउने सोच्नुभएको छ भने तपाईँलाई अब हायर स्टडीमा अब ब्याचलरमा कुन फिल्ड मैले पढ्दा चाहिँ मेरो लागि बेस्ट होला भन्ने कन्फ्युजन एकदम भइरहेको हुनसक्छ। त्यो मेरो टाइममा मलाई पनि भएको थियो गाइज, अहिले तपाईँहरूलाई त्यो हुनु स्वाभाविक हो र त्यही तपाईँको कन्फ्युजनलाई क्लियर गर्न र तपाईँले मैले यो फिल्ड रोज्दा चाहिँ मेरो लागि बेस्ट हुन्छ भन्ने डिसिजन लिन सक्ने बनाउनको लागि आज मैले यो भिडियो लिएर आएको छु। र अहिले मैले नेपालमा चर्चामा रहेका विद्यार्थीहरूले IT फिल्डमा रोज्न सक्ने, ब्याचलरमा रोज्न सक्ने IT फिल्डका तीनवटा कम्बिनेसन, तीनवटा फिल्डको बारेमा कुरा गर्दैछु। त्यो तीनवटा फिल्ड भनेको बीएससी सीएसआईटी, बीआईटी र बीसीए हो। सम्भवतः तपाईँले यो भिडियो अन्तिमसम्म हेरिसकेपछि यो तीनवटा फिल्डमध्ये तपाईँले कुनै एउटा फिल्ड चाहिँ निर्धक्क साथ रोज्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। तपाईँले आफ्नो IT फिल्डमा करियर बनाउनको लागि यो तीनवटा फिल्ड अथवा यो तीनवटा कम्बिनेसन रोज्नुभन्दा पहिला यो आठवटा कुराहरू चाहिँ बुझ्नु एकदमै जरुरी छ। अथवा तपाईँले कुनै एउटा फ्याकल्टी रोज्नलाई यो आठवटा कुराहरू पनि नै तपाईँको लागि निर्णायक बन्न सक्छन्। र त्यो मध्ये नम्बर 1 फिल्ड भनेको एलिजिबिलिटी हो अथवा तपाईँको आफ्नो योग्यता हो। योग्यता भन्नाले चाहिँ तपाईँले आफूले आफूलाई चाहिँ अब एउटा क्वेसन गर्नु पर्यो, am I eligible for this subject अथवा am I eligible for this field भनेर सोध्नु पर्यो। त्यो भन्नको लागि एम I eligible भन्ने क्वेसनको उत्तर जान्नको लागि फेरि फर्दर अरू कुराहरू के के हुनसक्छ त त्यसलाई सपोर्ट गर्ने भन्दा ल सुन्नुहोस् है त। तपाईँले बीएससी सीएसआईटी, बीसीए र बीआईटी पढ्नको लागि पहिलो कुरा चाहिँ म्याटर गर्ने कुरा यो तिनवटा फिल्डमध्ये एउटा फिल्ड चुज गर्दा पहिलो कुरा के म्याटर गर्छ भने तपाईँले प्लस टूमा चाहिँ कुन कम्बिनेसन पढ्नुभयो, आइदर साइन्स पढ्नुभयो कि म्यानेजमेन्ट पढ्नुभयो कि अथवा अरू कुनै कम्बिनेसन पढ्नु भएको थियो कि, त्यो कुरा चाहिँ फर्स्टमा म्याटर गर्छ। अनि तपाईँले जस्तै साइन्स लिएर पढ्नुभएको छ भने मात्रै तपाईँ बीएससी सीएसआईटी पढ्न सक्नुहुन्छ। साइन्स लिएर पढ्नुभएको छैन भने बीएससी सीएसआईटी पढ्नलाई तपाईँ एलिजिबल हुनु भएन। अब तपाईँलाई सजिलो भइहाल्यो कि तिनवटा अप्सनबाट एउटा अप्सन रोज्नुभन्दा दुईवटा अप्सनबाट एउटा अप्सन रोज्नु धेरै सजिलो हुन्छ। किन भन्दा यदि तपाईँ साइन्स फ्याकल्टीको स्टुडेन्ट होइन भने तपाईँलाई बीएससी सीएसआईटी तपाईँको अप्सनमा रहेन। अब तपाईँको अप्सनमा रह्यो बीआईटी र बीसीए। 12मा साइन्स लिनुभएको स्टुडेन्टहरूको लागि तिनटै अप्सन एभाइलेबल छ भने अब साइन्स नलिएको अथवा अरू फ्याकल्टीबाट आउनुभएको स्टुडेन्टहरूको लागि दुईवटा अप्सन एभाइलेबल भयो। अब आफूले आफ्नो प्लस टूको आधारमा आफ्नो एलिजिबिलिटी थाहा पाइसकेपछि अब रह्यो युनिभर्सिटीको एलिजिबिलिटी अथवा युनिभर्सिटीले न्यूनतम कस्तो विद्यार्थीलाई चाहिँ कुन फिल्डमा कस्तो विद्यार्थीलाई लिने भनेर निर्धारित गरेको हुन्छ। र अहिले हामीले चाहिँ यहाँ कुरा गरिरहेको छौँ टियुको, त्रिभुवन युनिभर्सिटी, जसमा चाहिँ सबसे धेरै नेपालको सबसे धेरै स्टुडेन्टहरू पढ्ने युनिभर्सिटी हो। र त्यो अन्तर्गत बीसीए, बीआईटी र बीएससी सीएसआईटी, टियुले पढाउने बीएससी सीएसआईटी, बीसीए र बीआईटी अन्तर्गत रहेर हामीले चाहिँ कुरा गरिरहेको छौँ। र आफ्नो प्लस टूको एलिजिबिलिटी थाहा पाइसकेपछि अब युनिभर्सिटीको एलिजिबिलिटी क्राइटेरिया के हो त, युनिभर्सिटीले न्यूनतम योग्यता कस्तोलाई चाहिँ भ्यालिड मान्छ त भन्ने हेरौँ है त। अब र युनिभर्सिटीले तोकेको मिनिमम क्राइटेरिया हेर्नुभन्दा अगाडि मैले तपाईँहरूलाई एउटा कुरा भने, यहाँ हामीले चाहिँ आज यो जुन फिल्ड सेलेक्सनको लागि कुरा गरिरहेको छौँ, हामी यो चाहिँ टियु, त्रिभुवन युनिभर्सिटी, जसमा चाहिँ नेपालको सबसे धेरै स्टुडेन्टहरू पढ्छन् भन्ने कुरा हामीलाई थाहा नै छ। त्यो टियु अन्तर्गत टियुले पढाउने फ्याकल्टीहरू बीएससी सीएसआईटी, बीसीए र बीआईटी अन्तर्गत रहेर चाहिँ हामीले कुरा गरिरहेको छौँ। र अब जाउँ हामीले चाहिँ युनिभर्सिटीको minimum criteria for three faculty हामीले सेपरेटली हेर्छौँ। यो सेपरेटली हेर्नुभन्दा पहिला अब मैले अर्को कुरा तपाईँलाई भन्न चाहेँ, हामीले यो मिनिमम क्राइटेरिया चाहिँ योभन्दा अघिल्लो वर्षमा भनेको लेटेस्ट 2024मा अथवा 2081मा चाहिँ उसले चाहिँ कस्तो क्राइटेरिया तोकेको थियो एडमिसन नोटिसमा भन्ने त्यो हेरेर डिस्कस गर्दैछौँ। यो चाहिँ खासै वर्ष वर्षमा चेन्ज हुने कुरा होइन।
कुनै अब कोर्स करिकुलम नै चेन्ज गर्नु पर्यो भने अथवा क्राइटेरिया नै चेन्ज गर्नु पर्यो भने मात्रै हुने हो, नत्र यो सधैँको वर्ष एउटै जस्तो हुन्छ। र हामीले चाहिँ लास्ट इयरको हेरेर अहिले डिस्कस गर्दैछौँ। र अब ढिला नगरिकन जाउँ। अब फर सिएसआइटी चाहिँ युनिभर्सिटीले तपाईँको लागि कस्तो मिनिमम क्राइटेरिया तोकेको छ त भनेर हेरौँ है। अब फर्स्टमा युनिभर्सिटीले सिएसआइटी पढ्नको लागि तोकेको फर्स्ट क्राइटेरिया भनेको तपाईँ प्लस टूमा साइन्स लिएर पढेको हुनु पर्यो, साइन्स स्ट्रिमको स्टुडेन्ट हुनु पर्यो। यदि तपाईँ प्लस टूमा ग्रेडिङ सिस्टममा पढ्नुभएको हो भने तपाईँले फिजिक्स र म्याथमा सी ग्रेड, कम्तीमा पनि सी ग्रेड ल्याएर पास भएको हुनु पर्यो। यदि तपाईँ ग्रेडिङ सिस्टममा होइन पर्सेन्टेजको सिस्टममा पढ्नुभएको थियो भने त्यसमा चाहिँ तपाईँले सेकेन्ड डिभिजन ल्याएर पास गरेको हुनु पर्यो फिजिक्स र म्याथमा। सेकेन्ड डिभिजन भनेको तपाईँले 40 देखि 60% भित्र चाहिँ लिएर आउनु पर्यो आउट अफ 100। र यदि तपाईँले आइएससी गर्नुभएको हो भने पनि सेम हो, सेकेन्ड डिभिजनमा पास गर्नु पर्यो फिजिक्स र म्याथमा। र यदि तपाईँले चाहिँ ए लेभल पढ्नुभएको छ भने तपाईँ चाहिँ कम्तीमा विथ र विदाउट स्मल लेटर डी ग्रेडमा चाहिँ पास भएको हुनु पर्यो फिजिक्स र म्याथमा। र यदि तपाईँले चाहिँ सिटिबिटी पढ्नुभएको छ, तपाईँको एससी पछिको चाहिँ diploma course 3 years diploma in engineering छ र तपाईँले फिजिक्स र म्याथमा 40 to 60% अर्थात् सेकेन्ड डिभिजन ल्याएर पास गर्नुभएको छ भने तपाईँ सिएसआइटी पढ्नको लागि एलिजिबल हुनुहुन्छ। र यदि तपाईँहरूमध्ये कोही चाहिँ बाहिर भनौँ इन्डिया अथवा अरू कन्ट्रीमा प्लस टू लेभलको कोर्स अथवा प्लस टू लेभलको डिग्री लिएर आउनुभएको छ र नेपालमा ब्याचलर इन सिएसआइटी अथवा बिसिए बिआइटी गर्न खोज्नुभएको छ भने यो तिनवटाकै लागि चाहिँ तपाईँले एनइबी सानोठिमी भक्तपुर पाठ्यक्रम विकास केन्द्र भक्तपुरमा गएर इक्विभ्यालेन्स सर्टिफिकेट, इक्विभ्यालेन्स भनेको चाहिँ तपाईँको विदेशी डिग्रीको सर्टिफिकेट यहाँको 12 क्लास लेभलकोसँग चाहिँ इक्विभ्यालेन्स हुनु पर्यो भन्ने समकक्षता प्रमाणपत्र भन्छ नेपालीमा, त्यसलाई इक्विभ्यालेन्स सर्टिफिकेट इङ्ग्लिसमा भन्छ। त्यो इक्विभ्यालेन्स सर्टिफिकेट ल्याएर बुझाउनुपर्छ। र त्यो इक्विभ्यालेन्स सर्टिफिकेटमा पनि तपाईँको नेपालको सिस्टम अनुसार फिजिक्स र म्याथमा 40 to 60% अथवा सेकेन्ड डिभिजनमा पास गर्नुभएको छ म्याथ र फिजिक्स भने मात्रै तपाईँ सिएसआइटीको लागि एलिजिबल हुनुहुन्छ। यो त भयो सिएसआइटीको लागि युनिभर्सिटीले तोकेको मिनिमम क्राइटेरिया। अब आउँ हामी बिआइटीमा है त। बिआइटी अहिले चाहिँ टियुले पढाउने बिआइटी चाहिँ सरकारी कलेजहरूमा मात्रै छ, थोरै कम्पिटेटिभ छ त्यसैले। र यो बिआइटीको लागि युनिभर्सिटीले तोकेको मिनिमम क्राइटेरिया भनेको तपाईँ प्लस टूमा जुनसुकै कम्बिनेसनको भए पनि तपाईँले इङ्ग्लिसमा सी ग्रेड चाहिँ ल्याएको हुनु पर्यो। तपाईँ जुनसुकै कम्बिनेसनबाट आउनुहोस् तर तपाईँको इङ्ग्लिसमा चाहिँ सी ग्रेड आएको हुनै पर्यो। र यदि तपाईँको प्लस टूको इक्जाम अथवा प्लस टूको कम्बिनेसनमा चाहिँ ग्रेडिङ सिस्टम थिएन भने तपाईँले इङ्ग्लिसमा सेकेन्ड डिभिजन ल्याएको हुनु पर्यो, अर्थात् आउट अफ 100 तपाईँले 40 देखि 60 को बिचमा मार्क्स ल्याएको हुनु पर्यो। अनि त्यसपछि तपाईँले म्याथ अथवा कम्प्युटर, यो दुईटा चाहिँ अप्सनल छ, म्याथ अथवा कम्प्युटर मध्ये कुनै एउटामा सी ग्रेड ल्याएर पास गरेको हुनु पर्यो अथवा सेकेन्ड डिभिजन ल्याएर पास गरेको हुनु पर्यो। तपाईँ सिटिबिटीबाट 3 इयर्सको डिप्लोमा गर्नुहोस् अथवा आइएससी गर्नुहोस्, त्यो जुनसुकै फिल्डबाट आए पनि तपाईँले इङ्ग्लिसमा सेकेन्ड डिभिजन अथवा सी ग्रेड र म्याथ अथवा कम्प्युटरमा दुईटा मध्ये अप्सनल हो, कुनै एउटामा चाहिँ सेकेन्ड डिभिजन अथवा सी ग्रेड ल्याएर पास गरेको हुनु पर्यो। यदि तपाईँले म्याथ र कम्प्युटर मध्ये कुनै पनि सब्जेक्ट पढ्नु भएको छैन भने तपाईँ बिआइटीको लागि एलिजिबल हुनुहुन्न। म्याथ अथवा कम्प्युटर मध्ये कुनै एउटा पढ्नु भएको छ र त्यसमा तपाईँले सी ग्रेड ल्याउनु भएको छ अथवा 40 to 60% out of 100 ल्याउनु भएको छ भने तपाईँ एलिजिबल हुनुहुन्छ। र यो सँगसँगै अर्को कुरा पनि के छ भने यसमा तपाईँले अरू सब्जेक्टमा चाहिँ 1.6 जिपिए चाहिँ ल्याउनै पर्छ है। र ओभरअल तपाईँको फाइनल सिजिपिए भनेको 1.8 चाहिँ हुनुपर्छ। फाइनल सिजिपिए 1.8 हुनुपर्छ तपाईँ बिआइटी पढ्नको लागि एलिजिबल हुनको लागि। र तपाईँले यदि ए लेभल पढ्नुभएको छ भने त्यसमा पनि तपाईँले इङ्ग्लिसमा कम्पलसरी डी, र म्याथ अथवा कम्प्युटर मध्ये अप्सनल कुनै एउटामा D grade without or with small letter ल्याएको हुनु पर्यो, बल्ल तपाईँ चाहिँ बिआइटी पढ्नको लागि एलिजिबल हुनुहुन्छ। यसमा पनि कुरा सेम हो। बाहिरको डिग्री छ भने प्लस टू बाहिर कुनै अरू कन्ट्रीमा पढ्नुभएको छ भने यहाँको प्लस टूकोसँग इक्विभ्यालेन्स हुने सर्टिफिकेट चाहिँ तपाईँले बुझाउनुपर्छ। त्यो सर्टिफिकेट चाहिँ तपाईँ एनइबी अफिस भक्तपुर गएर बनाउनु पर्ने हुन्छ। अब यो त भयो बिआइटीको। अब हामी आऊँ बिसिएतिर। र बिसिएको लागि दुईवटा केस छ। एउटा चाहिँ 2079 अथवा 2079 भन्दा यता, अब 2079, 80, 81, 82 हुँदै जान्छ, 2079 भन्दा यता प्लस टू पास गरेकोहरूलाई चाहिँ मिनिमम सिजिपिए 1.8 हुनु पर्यो। जुनसुकै फ्याकल्टी अथवा जुनसुकै कम्बिनेसनको भए पनि तपाईँले बिसिए पढ्न पाउनुहुन्छ, तर तपाईँको सिजिपिए मिनिमम चाहिँ 1.8 हुनु पर्यो र त्यो सँगै तपाईँले डी ग्रेडमा पास भएको हुनु पर्यो। तपाईँको सबै सब्जेक्टमा मिनिमम पनि डी ग्रेड आएको हुनु पर्यो र यदि ग्रेडिङ सिस्टम होइन भने तपाईँ सेकेन्ड डिभिजनमा पास भएको हुनु पर्यो। र अर्को कन्डिसन भनेको तपाईँ 2079 भन्दा पहिला 2078-77तिर प्लस टू पास गर्नुभएको हो भने तपाईँको मिनिमम ग्रेड भनेको डी प्लस हुनु पर्यो, अर्थात् जिपिएमा भन्दा तपाईँ मिनिमम पनि 2.0 जिपिए ल्याएर पास गरेको हुनु पर्यो र यदि ग्रेडिङ सिस्टम होइन भने तपाईँ सेकेन्ड डिभिजनमा पास गरेको हुनु पर्यो बिसिएमा इलिजिबल हुनको लागि, बिसिए पढ्नको लागि एलिजिबल हुनको लागि। सेकेन्ड पोइन्ट भनेको स्कलरसिपहरू के छ त, स्कलरसिपको बारेमा कुरा गरौँ। फर बिएससी सिएसआइटी तपाईँलाई स्कलरसिप चाहिँ मेरिटको आधारमा दिने गर्छ। फर्स्ट सेमिस्टरमा चाहिँ मेरिटको आधारमा तपाईँलाई इन्ट्रान्सको मार्क्स हेरेर, इन्ट्रान्स इक्जाममा तपाईँको ऱ्याङ्क कति छ हेरेर र तपाईँको प्लस टूको एकाडेमिक रेकर्ड चाहिँ कस्तो छ त्यो हेरेर चाहिँ स्कलरसिप दिन्छ। यसमा जनरलले हरेक सेममा एउटा महिला एउटा पुरुष अथवा एउटा छात्र एउटा छात्रालाई स्कलरसिप दिइरहेको हुन्छ। त्यसमा पनि यसले विभिन्न कोटाहरू छुट्याएको छ, महिला, जनजाति, आदिवासी, दलित गरेर। त्यो डिटेल बुझ्नको लागि चाहिँ हामीले वेबसाइटमा भिजिट गर्नु जरुरी छ। र फर्स्ट सेममा त्यसरी स्कलरसिप दिइसकेपछि सेकेन्ड थर्ड सेमिस्टरदेखि चाहिँ अप टु 8 सेमिस्टरसम्म तपाईँलाई चाहिँ जेएनआर छात्रवृत्ति भनेर अघिल्लो सेमिस्टरको मार्क्स हेरेर मेरिटको आधारमा स्कलरसिप प्रोभाइड गरेको हुन्छ। र कतिपय कलेजहरूले चाहिँ सुरुमा तपाईँको प्लस टूको मार्क्स हेरेर अथवा इन्ट्रान्सको ऱ्याङ्क हेरेर अथवा तिनीहरूले छुट्टै आफ्नो कलेजको इन्टर्नल इन्ट्रान्स इक्जाम लिएर त्यसको मार्क्स हेरेर पनि तपाईँलाई स्कलरसिप दिन सक्छन्। र तपाईँको चिने जानेको कोही छ भनसुन गरेर पनि तपाईँले सस्तोमा पढ्न पाउनुहुने चान्स पनि हुनसक्छ। र फर बिआइटीको लागि पनि कुरा सेम छ। फर्स्ट सेमिस्टरमा चाहिँ तपाईँको इन्ट्रान्स मार्क्स, प्लस टूको एकाडेमिक रेकर्ड र यदि कुनै कलेजले इन्टर्नल इन्ट्रान्स लिन्छ भने त्यो इन्ट्रान्सको इक्जामको मार्क्स पनि हेरेर तपाईँलाई स्कलरसिप दिन्छ। यसमा पनि म्याक्सिमम् दुईजनालाई, मलाई थाहा भएको यसको वेबसाइटमा भएको जानकारी अनुसार म्याक्सिमम् दुईजनालाई, एउटा छात्र एउटा छात्रालाई, र त्यसमा पनि कोटाहरू छुट्याइरहेको छ। अरू कोटाहरूकोले पाइसकेपछि बल्ल खुल्लाकोले पाउँछ। र अब आउँदा बिसिएमा आउँदा चाहिँ युनिभर्सिटीले चाहिँ कुनै स्कलरसिप भनेर त्यस्तो फिक्स कुनै तोकेको छैन। यसमा प्राइभेट कलेजहरूले तपाईँको इन्ट्रान्स स्कोर र तपाईँको प्लस टूको एकाडेमिक रेकर्ड हेरेर स्कलरसिप दिने गर्दछन्। र तपाईँको अब यसमा पनि सेम कुरा, तपाईँको कोही चिने जानेको भनसुन गर्न मिल्ने छ भने तपाईँले सस्तोमा पढ्न पाउन सक्नुहुनेछ। अब थर्डमा आम फी स्ट्रक्चर अथवा फाइनेन्सियल एनालाइसिस। अब फी स्ट्रक्चर बिएससी सिएसआइटी पढ्नलाई कस्तो छ त भन्दा यदि तपाईँले सरकारी कलेजमा नाम निकाल्नु भयो भने अथवा सरकारी कलेजमा पढ्न चाहनुभयो भने सरकारी कलेजमा मिनिमम 3 लाखदेखि 4 लाखमा तपाईँको 4 वर्ष बिएससी सिएसआइटी कम्प्लिट हुन्छ। र त्यस्तै तपाईँ प्राइभेटतिर जानुभयो भने, प्राइभेटतिर पढ्नुभयो भने मिनिमम 6-7 लाखदेखि 12-13 लाख, इभन टप रेन्जको कलेजहरूमा त 20-22 लाख पनि पुगेको छ। टप रेन्जको कलेज भन्नाले अब तिनीहरूले इन्टर्नसिपहरू प्रोभाइड गर्ने, तपाईँको त्यो इन्फ्रास्ट्रक्चर नै छुट्टै हुन्छ, तपाईँले पछि यो मार्केटमा आइसकेपछि बुझ्नुहुन्छ। त्यो केही कलेजहरूमा चाहिँ फी चाहिँ 20-21 लाखसम्म पनि पुगेको पाइन्छ अहिले। र तपाईँले बिआइटीको केसमा चाहिँ फी स्ट्रक्चर कस्तो छ त भनेर हेर्नुभयो भने बिआइटी चाहिँ अहिले सरकारी कलेजहरूमा मात्रै टियुले एप्लिकेसन दिएको छ र त्यसमा बिआइटी पढ्नु पर्यो भने तपाईँले 3 to 4 लाख्समा 4 वर्ष बिआइटी कम्प्लिट गर्न सक्नुहुन्छ। र बिसिएको हकमा भने सरकारी अथवा प्राइभेट सबैतिर मिनिमम एकदमै तपाईँले भन्छुन गरेर स्कलरसिपै पाउनुभयो भने चाहिँ 2.5 लाख होला, नत्र 3 to 6-7 लाखभित्र चाहिँ तपाईँको कम्प्लिट हुन्छ। र प्राइभेट कलेजहरूमा कहीँ अरू IT अथवा अरू कम्बिनेसनको IT पनि पढाउने कलेजहरूमा तिनीहरूले अब आफ्नो इन्फ्रास्ट्रक्चर र आफ्नो रेपुटेसन अनुसार कहीँ कहीँ 8-9 लाखसम्म पनि लिएको पाइन्छ। भनेको यसको रेन्ज भनेको 2.5 3 लाखदेखि 8-9 लाखसम्म चाहिँ पर्न गयो फर BCA। र फोर्थ पोइन्ट भनेको कोर्स स्ट्रक्चर अथवा कोर्स कन्टेन्ट। यो तिनटामा कोर्स चाहिँ कस्तो डिफ्रेन्स छ त, कोर्स स्ट्रक्चर अथवा सिलेबसमा के के डिफ्रेन्स छ त, त्यो पनि जान्नु जरुरी हुन्छ। त्यो जान्नको लागि चाहिँ मैले तपाईँलाई सुरुमै भनिहालेँ, यो तिनटामा अलमोस्ट धेरैजसो कोर्सहरू सेम नै छन् र कुनै कुनै कोर्सहरू चाहिँ डिफ्रेन्ट छन्। अब सेम भएको कोर्सको कुरा गर्नु त परेन, डिफ्रेन्ट कोर्सहरू चाहिँ के के छन् हेरौँ है त। र यो तिनवटै फ्याकल्टीमा सिमिलर कोर्स बाहेक तपाईँले डिफ्रेन्ट भनेको CSIT मा फर्स्ट सेममा फिजिक्स पढ्नुपर्ने हुन्छ, त्यस्तै सेकेन्ड सेममा डिस्क्रिट स्ट्रक्चर, फोर्थ सेममा artificial intelligence and theory of computation भन्ने सब्जेक्ट पढ्नुपर्ने हुन्छ, त्यस्तै design and analysis of algorithm, अनि त्यसपछि अर्को भनेको मलाई लाग्छ क्रिप्टोग्राफी, त्यसपछि कम्पाइलर डिजाइन एन्ड कन्स्ट्रक्सन र ई गभर्नेन्स जस्ता सब्जेक्टहरू पढ्नुपर्छ, जुन चाहिँ BIT BCA मा पढ्नु पर्दैन। र यो CSIT को हकमा कुरा गर्दा तपाईँले फिफ्थ सेमदेखि चाहिँ इलेक्टिभ चुज गर्न पाउनुहुन्छ। फिफ्थ सेम, सिक्स सेम र सेभेन सेमसम्म तपाईँले प्रत्येक सेममा एउटा एउटा इलेक्टिभ चुज गर्नुहुन्छ र एट सेममा चाहिँ तपाईँले दुईवटा इलेक्टिभ चुज गर्नुहुन्छ। र यो CSIT को सिलेबस हेर्दा र यो डिफ्रेन्ट कोर्सहरू हेर्दा चाहिँ यो चाहिँ अलि बढी रिसर्च फोकस्ड कोर्स भएको जस्तो पाइन्छ। र BIT मा के कोर्सहरू डिफ्रेन्ट छन् त CSIT भन्दा, यसमा चाहिँ सोसियोलोजी छ पढ्नुपर्छ तपाईँले चाहिँ फर्स्ट सेममा, त्यस्तै सेकेन्ड सेममा इकोनोमिक्स पढ्नु पर्यो र फिफ्थ सेममा चाहिँ अपरेसन रिसर्च भन्ने र सिक्स सेममा रिसर्च मेथोडोलोजी भन्ने सब्जेक्ट पढ्नु पर्यो। यी सब्जेक्टहरू चाहिँ BSc CSIT भन्दा फरक सब्जेक्टहरू भए। र यो BIT पढ्दा तपाईँले इलेक्टिभ चुज गर्दा पनि CSIT मा भन्दा चाहिँ थोरै फरक सब्जेक्टहरू चुज गर्नुपर्ने हुनसक्छ। जस्तै सिक्स सेममा तपाईँले psychology, society and ethics in IT पढ्नु पर्यो भने सेभेन सेममा फेरि तपाईँले मार्केटिङ पढ्नुपर्छ, एट सेममा चाहिँ तपाईँले इन्ट्रोडक्सन टु टेलिकम्युनिकेसन पढ्नुपर्छ। यस्ता सब्जेक्टहरू चाहिँ CSIT मा भन्दा फरक इलेक्टिभ सब्जेक्टहरू हामीले BIT मा तपाईँले चुज गरेर पढ्न सक्नुहुन्छ। अब BCA मा आऊँ है त। BCA मा BIT र BSc CSIT मा पढ्नुपर्ने सेम कोर्सहरू के के छन् त त्यो हामीले हेरिराख्नु परेन। यसमा डिफ्रेन्ट सब्जेक्टहरू चाहिँ के के पढ्नुपर्छ त भन्ने कुरा हेरौँ है त। यसमा फर्स्ट सेममा तपाईँले पढ्नुपर्छ सोसाइटी एन्ड टेक्नोलोजी भन्ने, सेकेन्ड सेममा तपाईँले पढ्नुपर्छ फाइनेन्सियल एकाउन्टिङ भन्ने र फिफ्थ सेममा पढ्नुपर्छ तपाईँले MIS and E business भन्ने र एट सेममा पढ्नुपर्छ तपाईँले अपरेसन रिसर्च भन्ने। यो चाहिँ BIT को जस्तै सेम भयो। र यो BCA मा पनि केही फरक इलेक्टिभ्सहरू छन् जुन चाहिँ तपाईँले BCA मा सेभेन्थ र एट सेममा चाहिँ इलेक्टिभ चुज गर्न पाउने व्यवस्था छ। त्यो मध्ये फरक सब्जेक्टहरू के के छन् भन्दा एउटा एप्लाइड साइकोलोजी भन्ने छ, अर्को IIT and banking भन्ने छ र अर्को होटल इन्फर्मेसन सिस्टम भन्ने छ र अर्को नेक्स्ट चाहिँ इन्टरप्राइज रिसोर्स प्लानिङ भन्ने छ। यस्तो सब्जेक्टहरू चाहिँ तपाईँले BCA मा इलेक्टिभको रूपमा चाहिँ पढ्न सक्नुहुन्छ। र यो कोर्स स्ट्रक्चर, यो सिलेबसलाई हेरेर समराइज गर्दा अथवा एनालाइसिस गर्दा BSc CSIT मा चाहिँ अलिकति रिसर्च बेस्ड हो कि हाम्रो कम्प्युटर ल्यापटपको हार्डवेयर लेभलदेखि सफ्टवेयर लेभलमा चाहिँ अथवा अझै प्रोग्रामिङ लेभलसम्म पनि रिसर्च बेस्ड र अलिकति म्यानेजमेन्टलाई नै छुन खोजेको हो कि जस्तो देखिन्छ भने BIT र BCA चाहिँ एकअर्काको देखासिकी पो गरेका हुन् कि जस्तो देखिन्छ। यसमा चाहिँ अलिकति बढी म्यानेजमेन्टतिर फोकस गरेको जस्तो देखिन्छ। र हामीलाई चाहिँ यो दुई तिनवटा सब्जेक्ट पढ्दा चाहिँ फर्दर मास्टर गर्दा चाहिँ CSIT पढेको स्टुडेन्टले चाहिँ MS in thesis अथवा PhD पढ्दा पनि थेसिस बेस्ड कोर्सहरू लिन सक्ने र BCA र BIT पढ्दा चाहिँ थेसिस बेस्ड अलिकति लिन गाह्रो हुने हो कि जस्तो चाहिँ मलाई लाग्छ। र यो कोर्स स्ट्रक्चर र सिलेबसलाई हेरेर कम्प्लेक्सिटी अफ the course अथवा कुन कोर्स पढ्नलाई कुन फ्याकल्टी चाहिँ अलिकति बढी गाह्रो हुन्छ त भन्ने क्युरियोसिटी छ भने तपाईँहरूलाई मेरो एजम्सन अथवा मेरो एनालाइसिस अनुसार चाहिँ BSc CSIT अलिकति गाह्रो छ र त्यसको कम्पेरिजनमा BIT अलि सजिलो र BCA त्यो दुइटाको कम्पेरिजनमा अझै सजिलो जस्तो लाग्छ मलाई। यो सजिलो भन्ने बित्तिकै एकदमै सजिलो, गाह्रो भन्ने बित्तिकै एकदमै गाह्रो होइन, तर तिनटालाई कम्पेयर गर्दा एकभन्दा अर्को चाहिँ थोरै थोरै मात्रै फरक भएको जस्तो लाग्छ। जस्तै उदाहरणको लागि फिजिक्स पढ्न धेरैलाई गाह्रो हुन्छ, त्यो सिएसआइटीमा पढ्नु पर्यो। त्यस कारणले यो चाहिँ बिआइटी भन्दा थोरै गाह्रो भयो। र बिआइटीमा पनि त्यस्तो सब्जेक्टहरू छन् जुन चाहिँ सिएसआइटीको जस्तै जस्तै छन् र बिसिए भन्दा थोरै गाह्रो छन्। यसरी कम्पेयर गरेको हो, यो नै फाइनल चाहिँ हुन सक्दैन। र अबको फिफ्थ पोइन्ट भनेको हाम्रो करियर एन्ड फ्युचर भनेको कुन फिल्डमा करियर राम्रो छ, फ्युचर सेक्योर्ड छ भन्ने तपाईँलाई क्युरियोसिटी हुनसक्छ, क्युरियस हुन सक्नुहुन्छ त्यस्तो कुरामा तपाईँ। र यो करियर र फ्युचरको कुरा गर्दा यो नेपालमा अलिकति सिएसआइटी पढ्नेलाई बढी मान्यता दिएको हो कि जस्तो देखिन्छ, जस्तै लोकसेवाहरूतिर यताउतितिर पनि हेर्दा। तर पछि आएर काम गर्ने प्लेटफर्म अथवा इन्डस्ट्रियल एरियामा आइसकेपछि चाहिँ बिसिए, बिआइटी, सिएसआइटी जुनसुकै फिल्डबाट आए पनि it does not matter. Only के म्याटर गर्छ त तपाईँको स्किल म्याटर गर्छ। तपाईँले खतरा प्रोग्रामिङ गर्न जान्नुभएको छ अथवा खतरा तपाईँ नेटवर्किङको लागि चाहिँ खतरा हुनुहुन्छ अथवा तपाईँ खतरा क्युए गर्न सक्नुहुन्छ भने तपाईँ जुनसुकै फिल्डबाट चाहिँ ब्याचलर पास आउट गरेको भए पनि तपाईँको करियर चाहिँ त्यसमा राम्रो छ। मेरो बुझाइ अनुसार तपाईँको स्किलले नै तपाईँले आइटीमा पछि राम्रो गर्ने हो। अनि अर्को कुरा चाहिँ अचम्मको के छ भने अब यो हाम्रो यो तिनवटा फिल्ड बाहेक पनि अरू बाहिरको IT डिग्रीहरू बाहेक पनि यो कतिपय इन्स्टिच्युटहरूमा पढेर बिबिएस, बिएसडब्लु जस्ता कम्बिनेसन लिएर पढेका स्टुडेन्ट पनि इन्स्टिच्युटमा पढेर अथवा घरमै सेल्फ लर्निङ गरेर पनि यो हाम्रो आइटीको फिल्डमा आइरहेका हुन्छन् र मजाले आइटीको काम गरिरहेका हुन्छन्। मेरो आफ्नै एक्सपिरियन्समा पनि एकजना मैले 2-3 वर्ष अगाडि सफ्टवेयर इन्जिनियरको जब गर्दा एउटा कम्पनीमा एकजना मेरो कलिग भेटेको थिएँ। उसले चाहिँ बिबिएस पढेको र अहिले चाहिँ full time senior Android developer को रूपमा चाहिँ काम गरिरहेको थियो। यसले के देखाउँछ भने अब हाम्रो आइटीमा करियर अगाडि बढाउँदा यो जुनसुकै फ्याकल्टी पढे पनि के म्याटर गर्छ, ओन्ली स्किल म्याटर गर्छ। र अर्को कुरा चाहिँ फ्युचरको कुरा गर्दा नेपालमा लोकसेवाहरूतिर चाहिँ सिएसआइटीलाई अलिकति बढी मान्यता दिएको जस्तो, सूचना प्राविधिक क्षेत्रतिर चाहिँ बढी मान्यता दिएको जस्तो छ। तर यो पनि हामीले लोकल लेभलमा अब अहिले चाहिँ गाउँपालिका, नगरपालिका, अरू प्रदेश छ, यिनीहरूको छुट्टा छुट्टै नोटिस अनुसार चाहिँ बुझ्नु जरुरी छ। यसलाई चाहिँ हामीले अहिले यसै भन्न सकिन्न। तर एउटा कुरा चाहिँ के भन्न सकिन्छ भने हामी तपाईँहरू चाहिँ यो तिनवटा फिल्डमध्ये जुनसुकै फिल्ड पढेर पनि एब्रोड जान चाहनुहुन्छ भने सिएसआइटी पढेको स्टुडेन्टलाई चाहिँ मास्टरमा, थेसिस बेस्ड मास्टरमा चाहिँ बढी प्रायोरिटी दिन्छ। किन भन्दा हाम्रो सिएसआइटीको कोर्स स्ट्रक्चर भनेको अलिकति रिसर्च फोकस्ड छ बिआइटी र बिसिए भन्दा। र यो फ्युचरको कुरामा यो कोर्स पढ्नलाई कति वर्ष लाग्छ त यो तिनवटै कोर्स भनेर भन्ने चाहिँ प्रश्न तपाईँको दिमागमा आउन सक्छ। यो चाहिँ 4 वर्षको कोर्स हो सबै तिनवटै। र अब यताउति पहिला कोभिड जस्तै यताउति केही कुराहरू भएर उतार चढाव भयो भने चाहिँ म्याक्सिमम् 5 वर्षमा सकिन्छ। र अब सिक्स्थ पोइन्टमा आउँछ, के आउँछ, सिचुएसन अफ कलेज अथवा standing of the college, condition of the college भनेको कलेजमा चाहिँ कुन कलेजको चाहिँ क्वालिटी राम्रो छ, कुनको चाहिँ राम्रो छैन भन्ने प्रश्न पनि दिमागमा एकदमै घुमिरहेको हुनसक्छ। यो प्रश्नको जवाब चाहिँ अलिकति गाह्रो नै हुन्छ। किन गाह्रो हुन्छ भने मैले कुनै कलेजलाई बायस गर्न खोजेको होइन, तर पनि स्टुडेन्टको आफ्नो पर्फर्मेन्समा चाहिँ यो कुरा एकदमै डिपेन्ड गर्छ। It's upon you, तपाईँले कसरी पर्फर्म गर्न सक्नुहुन्छ भनेर। तर नेपालको सिनारियो हेर्ने भने अलिकति प्राइभेटमा भन्दा पब्लिक कलेजहरूमा, गभर्मेन्ट कलेजहरूमा अलिकति प्र्याक्टिकल इम्प्लिमेन्टेसन कम भएको हो कि, त्यता चाहिँ ध्यान कम गएको हो कि जस्तो चाहिँ लाग्छ मलाई। नत्र सबै कलेज उस्तै नै हुन्। तपाईँलाई कुन नजिक लाग्छ, कुन ठिक लाग्छ, कुनमा तपाईँको साथीहरू छन् त्यहाँ पढ्दा पनि हुन्छ। र अब सेभेन्थ पोइन्ट भनेको 7 नम्बरको पोइन्टमा आउँछ एडमिसन लिमिट अथवा कतिजनाले चाहिँ पढ्न पाउँछ त। सिएसआइटीको कुरा गर्ने हो भने गभर्मेन्ट र प्राइभेट कलेज गरेर अहिले टन्नै सिटहरू छ। अलिकति कम्पिटेटिभ चाहिँ हुनसक्छ तर इनफ नै सिट छ जस्तो लाग्छ मलाई। र बिआइटीको कुरा गर्ने भने चाहिँ बिआइटीमा चाहिँ अहिले टियुले सरकारी कलेजहरूमा मात्रै एप्लिकेसन दिएको र धेरै कलेज नभएको भएर अलिकति कम्पिटेटिभ चाहिँ छ। तर तपाईँले टाइमली नोटिसहरू हेर्नुभयो भने कहिले एडमिसन गर्ने, कहिले इन्ट्रान्स इक्जाम हुन्छ भनेर त्यो नोटिसहरू चाहिँ वेबसाइटमा हेरिराख्नुभयो भने यो पनि गाह्रो छैन। र अब बिसिएको कुरा गर्ने भने चाहिँ गभर्मेन्ट र प्राइभेट कलेज गरेर टन्नै इनफ सिटहरू छ। तपाईँले इन्ट्रान्सको नोटिस चाहिँ हेर्नु पर्यो, इन्ट्रान्स चाहिँ दिनु पर्यो।
अरू चाहिँ खासै गाह्रो छैन, सहज नै छ। अब 8th point, 8 नम्बरको पोइन्ट भनेको चाहिँ करेन्ट सिनारियो अफ मार्केट अथवा इन्डस्ट्री एरियामा अहिले चाहिँ IT pass आउटको, IT ग्रेजुएट्सको चाहिँ सिचुएसन चाहिँ कस्तो छ भनेर हेर्दा नेपालको कन्टेक्स्टमा नेपालमा अहिले जो पनि IT पढ्ने IT पढ्ने भनेर भेडा बाख्रा जसरी घुमिरहेका छन्, यो चाहिँ ट्रु कुरा हो। तर यसरी घुमिरहेको भयो भने स्किलफुल र हार्डवर्किङ क्यान्डिडेट पाउन चाहिँ अझै पनि कम्पनीहरूलाई गाह्रो भएको छ। त्यसैले it's all upon you होइन, पछि मार्केटमा चाहिँ तपाईँको पोजिसन कहाँ हुन्छ भन्ने कुरा चाहिँ तपाईँ कतिको हार्डवर्किङ हुनुहुन्छ, तपाईँले स्किल चाहिँ कति गेन गर्नुभयो त्यसमा म्याटर गर्छ। र यो 8वटा पोइन्टहरू, यो 8वटा कुराहरू कन्सिडर गरिसकेपछि तपाईँले एउटा फिल्ड मेरो लागि हो भनेर सिलेक्ट गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। र अलिअलि एडिसनल इन्फोहरू पनि कुरा गरौँ है त। जस्तै इन्ट्रान्सको कुरा गरौँ, इन्ट्रान्स भनेको इन्ट्रान्स फी चाहिँ कति हुन्छ, कस्तो क्वेसन आउँछ भन्ने पनि कुरा गरौँ है त। र अब फर्स्ट सिएसआइटीको लागि कुरा गर्दा चाहिँ इन्ट्रान्स 100 मार्क्सको हुन्छ। तपाईँले 35 मार्क्स चाहिँ ल्याउनै पर्छ मिनिमम पास गर्नको लागि, अथवा सिएसआइटी पढ्न एलिजिबल हुनको लागि चाहिँ तपाईँको 35 मार्क्स आउनै पर्छ आउट अफ 100। त्यो आउट अफ 100 क्वेसन चाहिँ कसरी आउँछ भन्दा चाहिँ तपाईँको 25 मार्क्स म्याथबाट आउँछ। 25 मार्क्स म्याथ चाहिँ 11को म्याथबाट आउने हो। र त्यसपछि अर्को 25 मार्क्स चाहिँ तपाईँको फिजिक्सबाट आउँछ। फिजिक्स भनेको 11 12 दुइटै क्लासको फिजिक्सबाट चाहिँ 25 मार्क्सको क्वेसन आउँछ। त्यसपछि थर्डमा 25 भनेको चाहिँ केमिस्ट्रीबाट आउँछ, यो पनि 11 12 दुइटै क्लासमा पढेको केमिस्ट्रीबाट चाहिँ 25 मार्क्स आउँछ, 75 भयो। र त्यसपछि तपाईँको इङ्ग्लिसबाट चाहिँ 11 12को इङ्ग्लिसबाट 15 मार्क्स र कम्प्युटर बेस्ड तपाईँको जनरल नलेज जिकेबाट 10 मार्क्स गरेर 100 मार्क्स यसरी आउँछ। सिएसआइटीको इन्ट्रान्स फीको कुरा गर्ने भने योभन्दा अगाडि सिएसआइटीको इन्ट्रान्स फी भनेको 1950 रुपियाँ थियो। युनिभर्सिटीले तोकेको डेटभित्र तपाईँले फर्म भर्नुभयो भने 1950, र त्यसले थोरै एक्सटेन्ड गरेर अर्को डबल दस्तुर तिरेर अथवा डबल फी तिरेर पनि तपाईँले इन्ट्रान्स फर्म भर्न पाउने चाहिँ त्यो फेसिलिटी दिएको हुन्छ। र अब बिआइटीको कुरा गर्ने हो भने इन्ट्रान्स चाहिँ 100 मार्क्सै हुने हो, तर यसमा इङ्ग्लिसबाट चाहिँ 50 मार्क्सको क्वेसन आउँछ। इङ्ग्लिसको क्वेसन 11 12को दुईटै क्लासको इङ्ग्लिसबाट आउँछ भने म्याथको 50वटा, म्याथ चाहिँ 11को म्याथको 50वटा क्वेसन र कम्प्युटर 11 12कोबाट नै कम्प्युटरको 50वटा क्वेसन आउँछ। म्याथ र कम्प्युटर मध्ये चाहिँ तपाईँले एउटा ग्रुप चुज गरेर 50वटा क्वेसन चाहिँ सोल्भ गर्नुपर्ने हुन्छ, आइदर म्याथ अथवा कम्प्युटर। यसमा पनि पास मार्क्स भनेको 35 नै हो, तपाईँले 100मा 35 चाहिँ ल्याउनै पर्यो एलिजिबल हुनको लागि, तपाईँले बिआइटी पढ्नको लागि। त्यसपछि यसको इन्ट्रान्स फी भनेको, इन्ट्रान्स एक्जाम फी भनेको चाहिँ पहिला योभन्दा अगाडिको वर्ष चाहिँ 1850 थियो, त्यस्तै डबल फी भनेको अब 3700 भइहाल्यो। र बिसिएको हकमा कुरा गर्ने हो भने 40 मार्क्सको तपाईँको 11 12को इङ्ग्लिसबाट आउँछ, 40 मार्क्सको क्वेसन, 100 मार्क्स चाहिँ इक्जाम हुने हो। त्यस्तै 50 मार्क्स चाहिँ म्याथ रिलेटेड क्वेसनहरू आउँछ र 10 मार्क्स चाहिँ तपाईँको जिकेबाट, जनरल नलेजबाट आउँछ क्वेसन। र योभन्दा अघिल्लो वर्ष बिसिएको इन्ट्रान्स फी चाहिँ 1500 थियो। अब यो वर्ष नि सायद सम्भवतः त्यही होला अथवा 1-2 सय घटबढ हुनसक्छ। र यो सबै कुरा भनिसकेपछि चाहिँ अब तपाईँले चाहिँ एउटा फिल्ड, कुनै फिल्ड चाहिँ निर्धक्क रोज्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। र अब तपाईँलाई केही अझै क्वेरिजहरू हुनसक्छ, जस्तै तपाईँमध्ये कसैले चाहिँ 11 12मा बायो लिएर पढ्नुभएको छ भने मैले सिएसआइटी पढ्न पाउँछु होला कि नै भन्ने कन्फ्युजन हुनसक्छ। त्यसको लागि पाउनुहुन्छ यस, तपाईँको 11को म्याथले नै तपाईँलाई चाहिँ सिएसआइटी पढ्नलाई एलिजिबल बनाउँछ। र त्यस्तै मैले 12मा एक्स्ट्रा म्याथ लिइनँ, मैले के सिएसआइटी पढ्न पाउँछु त भन्ने हुनसक्छ तपाईँलाई कन्फ्युजन। त्यो पनि यस तपाईँले पाउनुहुन्छ, एक्स्ट्रा म्याथ नलिए पनि तपाईँले 11मा म्याथ पढ्नुभएको छ भने तपाईँले सिएसआइटी पढ्न पाउनुहुन्छ। अनि अर्को कन्फ्युजन भनेको, अर्को क्वेरिज भनेको के यो तिनवटा मध्ये कुनै एउटा फिल्ड पढेर पछि काम नपाइने, कुनै फिल्ड पढ्दा काम पाइने त्यस्तो अवस्था हुनसक्छ भन्दा हुँदैन, त्यस्तो हुँदैन। मैले अघि नै भनिसकेँ तपाईँको स्किल म्याटर गर्छ डिग्री भन्दा पनि। र फेरि अझै अर्को क्वेरिज चाहिँ तपाईँको के हुनसक्छ भने ए म त साइन्स पढेको, म त खतरा मान्छे हो, मैले सिएसआइटी नै पढ्नुपर्छ भनेर अरूले चाहिँ सोचिरहेका छन्, तर मलाई बिसिए अथवा बिआइटी पढ्न मन छ भने के मैले बिसिए अथवा बिआइटी पढ्दा हुन्छ भन्दा हुन्छ। यस अफकोर्स तपाईँको इन्ट्रेस्ट चाहिँ उता छ भने त्यो पढ्दा हुन्छ, त पछि आउने प्लेटफर्म एउटै हो। र तपाईँले अब आफ्नो यो सबै कुरा एनालाइसिस गरेर चाहिँ एउटा फिल्ड रोज्नुहुन्छ भन्नेमा चाहिँ म ढुक्क छु।
र तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने चाहिँ सेयर गरिदिनु होला, साथीहरूसँग सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। र फर्दर केही क्वेरी छ यो टपिकमा अथवा अरू टपिकमा यो 12 पछिको स्टडीको लागि, 12 पछिको हायर स्टडीको डिसिजन लिँदा अथवा हायर स्टडीको बारेमा तपाईँसँग केही क्वेरिजहरू, कन्फ्युजनहरू छ भने चाहिँ कमेन्ट गर्नुहोला। म सकेसम्म सबैको रिप्लाई गरिदिन्छु। हस् त, नमस्ते, धन्यवाद।